महिला एसियन गेम्स क्वालिफायर अन्तर्गत नेपालले विजयी सुरुवात गरेको छ। भर्खरै सम्पन्न खेलमा नेपालले चिनलाई 19 रनले हराएको हो। 126 रनको लक्ष्य पछ्याएको चिनले 20 ओभरमा 5 विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। चीनका लागि ब्याटिङतर्फ कप्तान झु मिङ्गीले 30 रन, वाङ हिइङले 21 रन, बी हैटिङले 18 रन तथा ली जियापिङले 15 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। चीनले अतिरिक्त 17 रन जोड्न सफल भएको थियो। नेपालका लागि बलिङतर्फ रिया शर्माले 2 विकेट तथा मनिषा उपाध्याय, कविता कुवर र पूजा महतोले समान एक-एक विकेट लिए। त्यसअघि मलेसियाको क्वालालम्पुर स्थित बाइमास क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ थालेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 125 रन जोड्न सफल भएको थियो। उपकप्तान पूजा महतोले अर्धशतकीय इनिङ खेलिन्। 57 बलको सामना गरेका उनले 6 चौकाको मद्दतमा 63 रनको योगदान दिइन्। यस्तै रुबी पोदारले 22 रन तथा सोनी पाख्रिनले 18 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। चीनका लागि बलिङतर्फ मा रिकीले 2 तथा ह्वाङ यिङ र ली जियापिङले समान एक-एक विकेट लिए। विभिन्न 6वटा राष्ट्र सहभागी प्रतियोगितालाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा चीन र इन्डोनेसिया छन्। त्यसैगरी समूह एमा आयोजक मलेसिया सहित हङकङ र थाइल्यान्ड रहेको छ। प्रतियोगिताको शीर्ष 3 स्थानमा रहने टोलीले यसै वर्ष जापानमा हुने 20औं एसियाली खेलकुद प्रतियोगितामा छनौट हुनेछ।